बुढो मान्छे चाहिँ ठट्टेली गर्थ्यौ त्यति तन्नेरी भएर। एउटा तरिका हुन्छ नि। ल अरे भान्ड्याङ भन्डुङहरू के हाई, अलिकति उमेर छिप्पे मान्छेदेखि त बा हजुर बा नमस्कार भन्नुपर्छ। हाई अरे विदेशी संस्कार, सबै विदेशी संस्कार सिकेको हेर्नु त। अमेरिकातिर के भन्छन्? बिहान भएको गुड मर्निङ, के का गुड मर्निङ? नेपालमा जन्मेछौ, चितवनमा जन्मेछौ, कमसेकम शुभ प्रभात भन्न सिक, हो कि होइन? हो। ल हेर फेरि बच्चा मात्रै चिच्याएका छन्, फेरि ठुला मान्छे त त्यही संस्कार सिकेर आएको हुन्, हो कि होइन? यिनीहरूलाई के छ थाहा छ? बिहान कक्षामा पढ्न जान्छन्, हो कि होइन? ल सबैले भन्नुहोस् है त, कपुरी खरायो। यिनीहरू मात्रै चिच्यायो, तपाईँहरू चिच्याउनु भएन क्या? कपुरी खरायो, खराएको सिङ छैन कता हरायो, सबैले गिज्या छन् यो बुढो मान्छेदेखि। भोलि पर्सि तपाईँहरू पनि जे भए पनि
के जवान जवान यहाँ मुकुन्देको चाहिँ छैन, बिहे भएको छैन, भतिजोको चाहिँ म नसक्ने बुढा पनि आफ्नै बिहे गर्नु परेको छ के फेरि?
अब त हाम्रोको ताल त्यही हो, बिहानदेखि उठेदेखि घर बस्दैनस् के अरे। अब पिण्ड दिने सट्टामा बरु ढिँडो बटार्न सस्ती सस्तीहरू अनुहार, यसो आफ्नो प्राण प्यारीले मजाले वर्षमा एक दिन पिण्ड बटारिदियो भने पनि म स्वर्गमा बसेर कपा कफाउला भन्ने सोच्छु।
हेर बुढा, तिम्रो त त्यो ढिँडो खाने औकात नै छैन क्या, ढिँडो खाने औकात छैन, खानुलाई कर्म गर्नु पर्यो नि त। मेरो बिहे गर्दैन बुढा बा, मेरो मसँगै पढेका केटीहरूको चाहिँ बिहे भएर छोराछोरीको बिहे गर्ने बेला भइसक्यो, मलाई छिट्टै काठ पैसा मुलाई यसरी गर्नु परेको छ। मेरो बिहे नगरिदिनु,
गरिदिन्छु क्या, गरिदिन्छु, चुप लाग्न।
म त रोइदिन्छु बुढा बा।
होइन, नरु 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 हेर,
अब बिहे गर्नु के के जान्नु पर्यो जस्तो के जान्नुपर्छ र, के आउनु पर्छ र बिहे गर्नलाई?
बिहे गर्नलाई
दुईजना गयो, तिनजना आयो, तिमीले मजाले एउटा परी लिएर आउनु भइगयो नि।
त्यति भनेर कहाँ हुन्छ है बच्चे? बिहे गर्नलाई तपाईँले 21औं शताब्दीमा औँरी आउनुपर्छ।
ए बुढा, अङ्ग्रेजी जानेपछि बिहे हुन्छ?
के किन नआउनु? मजाले हुन्छ।
यदि अङ्ग्रेजी जानेपछि मेरो बिहे हुन्छ भन्छ नि। I talk English, I walk English, I eat English, I cry English, everything English नि बुढा बा।
ओइ हाम्रे क्राई इङ्ग्लिस चाहिँ कसरी?
के रुन पनि इङ्ग्लिसमा रोइदिने के बुढा बा?
ल हेरौँ त।
ए हो र, मेरो बिहे हुन्छ नि फेरि।
तेरो बिहे पक्का हुन्छ।
अब बिहे हुने भइसकेपछि त इङ्ग्लिसमा रुन के गाह्रो छ त? के हेरे नि अब अगाडि त लाग्ने नि इङ्ग्लिसमा, अरू सब कुवा कुवा त त्यही हुने नि इङ्ग्लिसमा।
हाउ गाँठे त मान्छे त मभन्दा पनि टुलेन्ट छ है।
मिल्यो, मेरो बिहे हुने भयो अब। ए बाबा, मेरो बिहे हुन्छ नि अब।
किन तेरो बिहे? तेरो बिहे यस्तो ताले त हुन्न।
दाइजोको कुरा ल्याउ भने म मारिदिन्छु नि तिमीलाई म।
दाइजे त जुन दिन यो घरमा भित्रिन्छ त्यही दिन तेरो बिहे हुन्छ।
हेर्नु बुढा बा, कता सम्बन्धी भनेको ढुङ्गासँग सोध्नुपर्छ नि फेरि।
बुढेसकाल भएपछि त्यही हो त, काफुसे बुढले पनि हेर्दिनँ। यसो अलिकति बुढेसकालमा अलिकति टक्क लाएर जे पनि के दारी फुल्या त हो नि, मन त बुढो भएको छैन नि। अहिले हु गर्नुहुन्छ, भोलि थाहा पाउनुहुन्छ। छरछिमेकलाई भनेर के गर्नु, यी बच्चा बुझी भान्डा कुण्डालाई भनेर के गर्नु? आफ्नो घरमा मुकुन्दे छ एउटा, यसो अलिकति मनक्क दाइजो स्वाट्ट पारौँला र त्यसको झ्याइ झ्याइ यो वर्ष बिहे गरौँला भने मोरा काठपछि मुला जस्तो भइसक्यो। तैपनि अझ पनि कसैले दाइजो दिन मान्दैन न। यसो मनज्ञ दाइजो दिए त आफूले पनि मनज्ञ गरी मजाले कुर्सीमा बसेर सुरुप सुरुप यो जाडा चिया खान पाइन्थ्यो।